हेलो गाइज, welcome back छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। म हो तपाईँहरूको आफ्नो युट्युबर सुदीप लम्साल। के छ त गाइज, आज ह्याप्पी न्यु इयर रहेछ नि त। Today is a happy new year day. के छ कुइरेहरू, कति happy new year happy new year गरेर। म त वैशाख 1 गते मनाउँछु नि त, त्यही भएर आज म पिकनिक त गएन। सच्चा देशभक्त देशप्रेमी हो नि त म। मेरो 12 लाखको भैँसी देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यो मेरो अर्को घर, यो मेरो एउटा घर, गरिब छु कि म। यो मेरो अर्को घर, उतै मेरो बसन्ती छ। यो मलाई त चिन्नु नै भयो होला तपाईँहरूले, होइन त गाइस? के कस्तो। अनि यो चाहिँ हाम्रो पछाडिको खेतको नजारा भ्यू यस्तो हुन्छ, हेर्नु हाम्रो आँपको बोट होइन गाइस, यही होला। यस्तो छ, यस्तो भ्यू आउँछ, यस्तो खतरा देखिन्छ गाउँबाट पछाडि होइन। पुरै तोरी फुलेर बसिएको छ, देख्नुभयो गाइस। आज ह्याप्पी न्यु इयर छ अरे, तर म चाहिँ काममा जानुपर्छ कि मेरो चाहिँ छुट्टी छैन भन्दा पनि मैले छुट्टी लिएको पनि छैन, छुट्टी पनि छैन नि त, किनकि हाम्रो होइन नि त यो न्यु इयर, त्यही भएर। ल गाइस, अहिले म एकछिनमा भेट्छु तपाईँहरूलाई। खसीको मासु पाक्दैछ खाने बेला। त गाइस देखिरहनु भएको छ नि खसीको मासु, त्यो पनि आगोमा पाकेको। पनि त आज म खसीको मासु खान्छु भनेर झुट बोले जस्तो लागेको थियो होला होइन, मासु खाँदैन भनेर। डलन भएन अब जलेन। लगाइदियो। अब चाहिँ म चाहिँ खान्छु, बाद लाग्छु काममा है त। अनि काममा के के हुन्छ म तपाईँहरूलाई आज देखाउँछु, हेर्नु न। ल गाइज welcome. ल गाइज, म चाहिँ अब काममा जान रेडी हुँदैछु होइन, रेडी हुँदैछु भने रेडी भएँ। ग्लोभ्स यहाँ छ, बाइक छ, म छु, मेरो टोपी छ, अनि यहाँ हेलमेट छ। ल लाएँ म चाहिँ नयाँ वर्षमा अब काममा। Our village. Yo guys, this is our Bakaya Khola pool. You can see guys. अनि is my Basanti guys. You can look. And here it's me. होइन, यो चाहिँ हाम्रो बकेया खोला भइहाल्यो, हेर्न सक्नुहुन्छ। घाम नलागेको ठ्याक्कै 2 हप्ताभन्दा अलिक बढी भयो भने चाहिँ 20-22 दिन जति भयो होला। अनि अहिले पानी चाहिँ खासै त्यति छैन होइन। अनि यहाँनिर खोलाको हालत यस्तो छ, पुलको हालत यहाँ हेर्नु है। सब माथिको भाँचेर चोरहरूले चोरेर लिएर गइसक्यो फलाम काटेर। अनि अहिले म चाहिँ काममा छु, अनि काममा हिँड्नलाई यसो भिडियो बनाइदिनु भनेर मात्रै रोकेको होइन। त्यो चाहिँ गाइज, त्यहाँ हाम्रो चरा रहेछ। यति हो गाइज, केही छैन अरू है त गाइज। के छ गाइज, कस्तो आइरहेको छ? अँध्यारो आइरहेको, राम्रो आइरहेको। यहाँनिर भित्र म भ्लग बनाइरहेको छु नि, घरभित्र हेर्न सक्नुहुन्छ पङ्खा। यो म चाहिँ अहिले कोल्डिहालेँ, यतापट्टि बेलुवामा छु, बोलबम बेलुवा। यो होटेलमा छु म चाहिँ होइन, यो दाइको होटेल हो। यहाँ आउँदा आउँदै हामीले चिनेको, मैले चिनेको एकदम बेस्ट अफ the best दाइको होटेलमा छु म चाहिँ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। के छ त गाइज, रोक्नै कस्तो आँखा पहिला म हेर्छ नि। गाइज, ह्याप्पी न्यु इयरको सुरुवात चाहिँ मैले नुहाएर गर्ने भएँ होइन। यहाँ तौली र गम्छा, अनि happy new year happy new year भन्दैन केटा हो होइन। 2025मा फुल स्टप लागेको हो, 2026बाट फेरि त्यही लाइफ सुरु हुने हो। त्यसमा कुनै पनि नयाँ कुरो थपिँदैन, नयाँ थपिने भने फेरि प्रब्लम मात्रै हो, अरू केही नै नयाँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो चाहिँ मेरो नुहाउनु जाने ठाउँ हो। 2025मा जहाँबाट जति प्रब्लम थियो त्यति नै हुन्छ, 2026मा नयाँ प्रब्लम थपिन्छ। जहाँ फुल स्टप लागेको थियो जिन्दगी त्यहीँबाट सुरुवात हुन्छ, त्यसमा नयाँ कुरो केही छैन। तपाईँहरू तोरीबारी देख्न सक्नुहुन्छ यतातिर। भन्दै अर्को म केही भन्दिनँ तपाईँहरूलाई, यति मात्रै भन्छु अहिलेलाई है त गाइज। म चाहिँ नुहाइधुवाइ गरेर नयाँ वर्षमा अब मोबाइल फ्याली भनौँ न, नयाँ वर्षमा मोबाइल फ्याली, अब फेरि त्यही हो, अरू त के हुनु होइन। योचोटि सबभन्दा बढी नयाँ वर्ष नेपालीहरूलाई लागेको छ। के भन्नु तिमीहरूलाई, भविष्य चेन्ज हुन्छ जस्तो लाग्यो होला। नेपालीहरूको त क्यालेन्डरै चेन्ज भएको छैन, अझै 3 महिना कुर्नुपर्छ, भविष्य त के चेन्ज हुन्थ्यो र। पहिला क्यालेन्डर चेन्ज गरौँला अनि भविष्य चेन्ज गरौँला है। अर्काको न्यु इयरमा धेरै न्यु इयर न्यु इयर नगरौँ है नेपाली दाजुभाइहरू। हस् त गाइज, अहिलेलाई चाहिँ बाई बाई। के छ गाइज, आज रात परिसक्यो होइन। आज चाहिँ मैले भ्लग एन्ड गर्नु पनि, भ्लग एन्ड गर्ने बिर्सिछु कि ऱ्याङ्क पुस गर्ने भएर होइन। म चाहिँ अब यसो थम्बनेल पहिला एडिट हाने, हेर्न सक्नुहुन्छ थम्बनेल यस्तो प्रकारको छ। अब आउने उसको भ्लगको अनि अब म भएँ होइन, सबैलाई अब नयाँ वर्षको शुभकामना। हाम्रो त नयाँ वर्ष होइन, त्यही पनि दिइहालेँ। ल गाइज, यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। यो भ्लग धेरै नै सानो भयो होला जस्तो लाग्छ मलाई, तर केही छैन, माइन्ड नगरिकन हेरिदिनु होला guys. Bye bye, good night, take care, have sweet dream guys, bye bye.